भनेपछि कोरोना त छ नै, कोरोनामा नेताहरूले फाइदा लुटे भन्ने हो,
छ होइन छैन। एकजना यहाँ मान्छे मर्दिएको भए त नेतालाई त अर्को मादल बज्थ्यो त, यहाँ त घिन्ती नागिन ताङ हुन्थ्यो त, आउँथ्यो त, ओहो लौ डलर चाहियो, हाम्रो त देशमा मान्छे मरिसक्यो लौ न भन्ने हुन्थ्यो। यहाँ सङ्क्रमण मात्र भयो, देखा पऱ्यो कि। अझ यो त अझ एकजना मर्दिएको भए त यहाँ त चिट्टा पो पर्थ्यो त। कोभिड-19 भने के हो, कोरोना भने नेताजीहरूलाई पनि थाहा छैन। एकजना नेतालाई चिया पो थाहा छ त कोरोना भने के भन्दाखेरि पिसा पेट जान्छ, म लेखेर दिन्छु, थाहा छैन। तपाईँहरू घरभित्र मास्कलाई बाहिर चाहिँ हिँड्नु डराउने गरेर यहाँ सरकारले भ्याइसक्यो त, खाइसक्यो त। त्यस कारणले यो खोज्नुहोस्। त्यस कारणले मलाई केही आपत्ति छैन, म सत्य बोल्ने मान्छे हुँ। आफूले चामल र एउटा चामल र चाहिँ फेसबुकमा देख्नु भएको तपाईँले चामल र या तेल बोकेर घर आएको छ, पुलिसले चाहिँ भाँटा हानिरहेको छ चाहिँ घोप्टो पारेर, त्यो पनि एउटा तरिका हो। घर उनीलाई एक बोरा चामल, घर नहुनेलाई 2 किलो 5 किलो चामल दिइरहेको, त्यो पनि माटो मिसाएर भन्ने खालको सुनि होइन। हजुर होइन, त्यो बुढी आमाले भन्नुभयो म हतारमा थिएँ, उहाँले के उहाँको कुरा होइन, तर यदि माटो मिसाएर दिनुभएको छ नि तपाईँलाई पनि हरिदासी फेरि कडा प्रहार हुन्छ, तपाईँको माटोमा फेरि तपाईँलाई पनि समातेर माटोभित्रमै दल्न नपरोस्। कोरोना पढेर आएको डक्टर को, कोरोना सम्बन्धी पढेर आएको डक्टर को नेपालमा होइन? एउटा कुरो मैले यसलाई अन्यथा नमान्नु, किनभनेदेखि एक्ज्याक्टली रोग आज कोरोना भनेर प्रमाणित गरेर भोलि होइन भन्छ त, अनि के चेक गरेको त? अब कोरोना त यार दसैँ यहाँ चाहिँ चैते दसैँ होइन ठुलो दसैँ, कोरोना त कोरोना आएको त चाहिँ भित्रभित्र त्यो खित्का मारेर नेताजीहरू आउनु भएको छ, नाची नाचिकन ओहो कोरोना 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 अरे कोरोना भनेर चाहिँ गइरहेछ नि यहाँ त। त्यस कारणले सुरक्षित अप्नाउनुपर्छ। सरकारले बोका बनाइरहेर बाख्रा बनाइरहेर पनि बुझ्नु होला भन्न चाहन्छु म, किनभनेदेखि भित्र चाहिँ तपाईँको यता लकडाउन हुने, यता भ्रष्टाचार हुने होइन, प्रधानमन्त्रीज्यू पनि मास्क पनि नलाई बोल्नुहुन्छ नि त, उहाँलाई पनि खै त होइन। सबभन्दा ठुलो कुरो मैले के भन्न खोजेँ भने अन्यथा नलाज
कमाउने अवसर पनि भयो भन्छन्। यो विषयमा तपाईँको टिप्पणी के छ?
खेतीपाती हो, खेतीपाती मेरो भाषामा त खेतीपाती भन्ने भाषा छ नि, यो खेतीपाती भयो होइन। त्यस कारण उहाँहरूको पनि अब त यहाँ त 3टा बजेट गयो त सरकार।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दासहित सम्पूर्ण मिडियामा। म प्रेम पुनको तर्फबाट। र पछिल्लो समय कोरोनाले देश आतङ्कित बनिरहँदा सामाजिक सञ्जालमा छाइरहने हरि उदासी कहाँ हुनुहुन्छ भन्ने आम मानिसहरूको जिज्ञासा थियो र त्यो जिज्ञासा मैले आज मेटाउने प्रयास गरेको छु। खास गरी विभिन्न समसामयिक घटनाहरूमा अघि पछि सधैँ बोलिरहने, सधैँ आइरहने व्यक्ति, सामाजिक अभियन्ता आफूलाई बताउने हरि उदासी चाहिँ पछिल्लो समय यस्तो सङ्कटको बेलामा चाहिँ कहाँ लुक्नुभयो भन्ने कमेन्टहरू पनि छन् र तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ। र आज मैले चाहिँ उहाँलाई चाहिँ यहाँ फ्रेममा ल्याउँदैछु। हरि उदासीले पछिल्लो समय यो कोरोना र यसको राहत वितरण जो विवादित पनि बनिरहेछ र समग्र देशको यो परिस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ, यो विषयमा कुराकानी गर्छौँ आज। अब म कुराकानी सुरुवात गर्दैछु। हरि सर, स्वागत छ तपाईँलाई।
Thank you so much, नमस्कार।
जस्तो धेरैको जिज्ञासा आयो, तपाईँहरू अघि पछि जस्तो समसामयिक घटनाहरू हुन्छन् बोलिराख्नुहुन्छ, तर धेरै ग्याप भयो यो यस्तो सङ्कटको बेलामा चाहिँ हरि उदासी कहाँ लुक्यो भन्ने प्रश्न चाहिँ सुरुमा।
तपाईँले पनि प्रश्न गर्नुभयो प्रेमजी होइन, मलाई पनि धेरै फोनहरू आउनु थाल्यो है, तपाईँहरू सामाजिक अभियन्ता कुन दुलोमा छिर्नु भएको छ, तपाईँहरू केही बोल्नुहुन्न, हाम्रो पिर मर्काको बारे विषयमा बोल्नुहुन्न, तपाईँहरू चाहिँ के हो यस्तो भन्ने खालको धेरै कुराहरू आएका छन्, फोनहरू आउँथे। म चाहिँ यस्तो बाहिर थिएँ कि आउट अफ भ्याली थिएँ। म चाहिँ एउटा नवलपरासी नवलपुरमा गएको थिएँ, एउटा चाहिँ बच्चाको एउटा उद्धारको लागि गएको थिएँ, सामाजिक कार्यमै म लागेको थिएँ र भर्खरै म आएको हुँ होइन। अब चाहिँ यहाँ उथलपुथल भएको छ, भर्खरै 3 दिन मात्रै भयो म आएको।
त्यही त, यस्तो बेला त अब देश सङ्कटमा परिरहेको बेला त अझ बढी तपाईँहरूको खाँचो हुनुपर्ने हो, अझ बढी तपाईँहरूले जनताको आवाज बोलिदिनु पर्ने हो होइन। हुन त त्यस्तो भन्दैमा अब तपाईँहरू पनि सचेत नहुनुहोस् भनेको त होइन, तर पनि तपाईँहरूको भूमिका अघि पछि सधैँ बोलिरहने, सधैँ जनतालाई झकझगाइरहने, तर यस्तो अवस्थामा अझ बढी तपाईँहरूको भूमिका हुनुपर्ने हो।
सरकारको नाटकीपन हेरिरहेको छौँ हामीले यतिखेर। सरकारले नाटक गरिरहेको छ, जनतालाई चाहिँ लक गरेर एउटा चाहिँ भित्र छिराइदिएको छ। भर्खरै पनि तपाईँले देख्नुभयो, भर्खर चाहिँ हामी कुरा गर्ने क्रममा चाहिँ प्रहरी आउनु भएको थियो, भित्र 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 भन्नुभयो होइन। फर इक्जाम्पल हामी आफ्नै घरमा बसिरहेको छौँ कि अथवा कहाँ छौँ, त्यो भित्रभित्र भन्ने शब्द होइन नि, चाहिँ त्यो भेडा बाख्रा लहटाए जस्तो चाहिँ लहटेर सबैलाई बाहिर बस्न नपाउने, भित्रभित्र भन्ने चाहिँ यो खालको जुन एउटा भएको छ नि सरकारले यस्तो खालको धेरै छन्, कमी कमजोर धेरै छन्। अब कुरा गर्दै जाउँ न।
त्यो त तपाईँले कुरा गर्नुभयो नि, जस्तो घरभित्र बस, स्टे होम भनेको त राम्रै त हो नि होइन, हाम्रै लागि हो भन्ने पनि त होला नि, त्यस्तै सकारात्मक रूपमा पनि सोच्न सकियो।
उसो भए चाहिँ प्रहरीले चाहिँ पुलिस दाईलाई चाहिँ कोरोना नलाग्ने हो कि अब? पुलिस दाई भनेर चाहिँ कोरोनाले पहिले चिन्ने हो क्या? किनभनेदेखि तपाईँ बाटोमा 5जना मान्छे चाहिँ बसेको छ भने प्रहरीले लौरो हान्दै चाहिँ भित्र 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 भन्छ भनेदेखि प्रहरी पनि त चाहिँ उहाँहरू 4-5जना भएर हिँड्नुहुन्छ। अनि राति चाहिँ आर्मी र प्रहरीले चाहिँ एउटा एउटा ठाउँ राख्ने ठाउँ छ कि क्या? उसो भए म यो भन्न खोजेको बाउठे कुरा गरेको होइन। फेरि हजुर जहिले पनि मिडियामा आयो कि बाउठिन्छ भनेर भन्ने होला, त्यो भन्न खोजेको होस्। ठिक छ, सतर्कता सरकारले अप्नाउनुपर्छ, एउटा चाहिँ आम नागरिकलाई चाहिँ एउटा चाहिँ सतर्कता जुन अप्नाएको छ, यो त धेरै अगाडि अप्नाउनु पर्ने थियो। 3 महिना अगाडि आएको रोग यो, 3 महिना अगाडि बाहिर चाहिँ 3 महिना अगाडि आएपछि अझ त्यो 5 गते, कहिलेको 5 गते भनेको थियो नि त बच्चाहरूको एक्जाम सकेपछि भनेर भन्यो हो। भनेपछि अब रोगले पनि तपाईँहरूको एक्जाम बच्चाहरूको एक्जाम सकाउनुहोस् अनि म आउँछु भनेर भनेर रहेछ क्यारे होइन रोगले। त्यसमाथि चाहिँ तपाईँको यो अहिले लकडाउनभन्दा पनि तपाईँले अहिले पनि बिग्रिएको छैन। लकडाउनभन्दा अगाडि चाहिँ अन्तर्राष्ट्रिय हवाई आगमनलाई बन्द गर्ने हो कि होइन, अनि चाहिँ तपाईँको सिल गर्ने हो कि चाहिँ तपाईँको चाहिँ जहाँ सीमामा चाहिँ सिल गरेर त्यहाँका नेपालीहरू घरना घाटको भएको छ अहिले नेपालीहरूलाई चाहिँ ल्याएर क्वारेन्टाइनमा राखेर तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने, अन्तर्राष्ट्रिय हवाई आगमनलाई बन्द गरिदिनुहोस् न, यो लकडाउन गर्ने। लकडाउनले के के भएको छ हजुर?
त्यो त बन्दै छ नि होइन? त्यो त बन्दै छ नि, हवाई सीमा बन्द छ, नाका बन्द छन्।
बन्दै छ। अब तपाईँले होइन बन्द जस्तो तपाईँ बन्द यस्तो अहिले आएर भन्दा पनि अहिले पनि यो लकडाउन गर्नुभन्दा त्यतातिर ध्यान दिएर त्यतातिर परिचालन जस्तो 100-100 मिटरको डिस्टेन्समा चाहिँ सीमामा राखेर चाहिँ तपाईँ भारतीय सीमा छ त्यहाँ चाहिँ 100-100 डिस्टेन्स भारतबाट आउने भन्ने कुरो त हो नि होइन, एउटा कुरो त्यो। अनि मैले अरू कुरा नबुझेको कुरो के छ भनेदेखि जब चाहिँ पहिचान गरेर विदेशबाट आएका मान्छेलाई पहिचान गरेर चाहिँ उसमा राख्ने सरकारले चाहिँ क्वारेन्टाइन भन्दा पनि तपाईँको त्यो उसमा चाहिँ लक्षण देखा परेको हो कि त्यो चाहिँ गर्ने भन्छ। अरे बाबा म विदेशबाट आएको छु भन्दै मै डराएर जान्छु कि चेक गर्नलाई, सरकारले खोज्नु पर्दैन। एड्स रोग लाग्यो चाहिँ लाजमा नि मानि चाहिँ गर्नुपर्ने, त्यो रोग लाग्यो भनेपछि आफै गइन्छ नि। भनेपछि सबभन्दा
तर यहाँ त क्वारेन्टाइनबाट भागेका घटनाहरू पनि त छन् नि है।
क्वारेन्टाइन अहिले हुन होइन कतिपय जस्तो त तपाईँ एउटा कुरा देखाउनुहोस्, अहिलेसम्म हामी कहाँ जस्तो यहाँ सबैलाई लक्षित गरेको छ यो लकडाउनले गर्दाखेरि यो रोग नियन्त्रण भयो भनेर भन्छन्, तर म चाहिँ मान्दिनँ है। म चाहिँ किन भनेदेखि अहिलेसम्म तपाईँको 9 जना प्रमाणित भएको हो, 9 जना प्रमाणित भएका छन्। 9 जनामा पनि अब एकजना त अझ घर गइसक्यो भन्ने कुरो छ, 8 जना होइन, 8 जना प्रमाणित भएका छन् भनेदेखि
भनेपछि यो त प्रतिनिधि उदाहरण मात्रै हो। तपाईँले सुन्नुभयो कि राहत
अब
पुग्ने ठाउँमा पुगेकै छैन होइन?
होइन यो धेरैको गुनासो आयो मलाई चाहिँ। अब तपाईँ यो मिडिया मार्फत कुरा गर्दाखेरि अब म त्यसरी बोलेन भने मलाई चाहिँ धेरै फोनहरू यसै गरी यो जस्तो उहाँले गर्नुभयो धेरैले फोन गर्नुभयो मलाई होइन, तपाईँहरू कुन दुलोमा छिर्नुभयो भन्ने क्वेसन गर्नुहुन्छ, यो स्वाभाविक पनि हो। आएपछि चाहिँ भन्नुभयो नि क्यामेरा फुटाउने गरी बोल्ने, अहिले चाहिँ पर्यावरण नबोल्ने भन्नु हुन पनि हो होइन। वास्तवमा म चाहिँ म आएको थोरै समय भयो, 2-3 दिन मात्रै भयो होइन, म जान भ्याएको पनि छैन र जानुपर्ने ठाउँमा एक दुई ठाउँमा गइ पनि सकेको छु, मैले सकेको मैले दिएको पनि छु होइन। र मिडियामा तपाईँहरूलाई मैले इन्फर्म नगरेको होइन। अरू सबैले किन भन्ने यो फेसन जस्तो लाग्यो, कसैले 1 किलो आलु दिएको छ, कसैले चाहिँ 2 किलो चामल दिएको छ, अनिखेरि मिडियालाई बोलाएर गरेको छ। मैले यो चाहिँ गरिनँ, हामीले यसो गर्न उचित पनि ठानेनौँ। सायद मैले तपाईँहरूलाई बोलाउँथेँ होला, मैले जहाँ दिएँ। अब म अर्को ठाउँ पनि जाँदैछु, एउटा ब्लड क्यान्सरको एउटा पीडित छ, अब त्यहाँ चाहिँ म सायद इन्फर्म गर्छु, तपाईँहरूलाई इन्फर्म गर्छु, म त्यहाँ जाँदैछु होइन। मैले त्यो गर्न खोजेको होइन। र अर्को सबभन्दा ठुलो कुरो गुनासो, बिहान पनि एकजना बुढी आमाले भन्नुभयो तपाईँहरू चाहिँ बाबु तपाईँलाई त म चिन्छु, तपाईँ बोलिरहने मान्छे होइन, त मिडियामा बोलिरहने मान्छे होइन भन्नुभयो। अनिखेरि हो आमा भन्यो भने अनि उहाँले मलाई के गुनासो पोख्नु भनेदेखि तपाईँले चाहिँ हामीले राहत पाएका छैनौँ यसै गरी उहाँले भने जस्तै यो के भइरहेको हो, हेलो जनप्रतिनिधि ज्यूहरू के भएको हो यो, मलाई नै होइन के भएको हो, तपाईँ सबैको नाम टिपेर लिएर गयो भन्छ, कसैले पनि केही पाएको छैन भनेर भन्छ। र अनि अर्को पाइरहेको पनि जस्तो तपाईँको 3 जना घरको परिवार भएकोमा एकजनालाई चाहिँ एकजनाको चाहिँ एकजना आएको छ अरे भन्ने पनि यो धेरै ठाउँमा सुने। र त्यो बुढी आमा गुनासो के पाएँ भने मलाई एक्ज्याक्टली अझ थाहा छैन, घर उनलाई एक बोरा चामल, घर नहुनेलाई 2 किलो 5 किलो चामल दिइरहेको त्यो पनि माटो मिसाएर भन्ने खालको सुने होइन। हजुर होइन, त्यो बुढी आमाले भन्नुभयो म हतारमा थिएँ, उहाँले के उहाँको कुरा होइन, तर यदि माटो मिसाएर दिनुभएको छ नि तपाईँलाई पनि हरिद्वारसी फेरि कडा प्रहार हुन्छ, तपाईँको माटोमा फेरि तपाईँलाई पनि समातेर माटोभित्रमै दल्न नपरोस्। हरिद्वारको आवाज तपाईँलाई थाहा छ, म अलिकति खरोटो त्यो माटोमा तपाईँको अनुहार त्यो चाहिँ ढुङ्गामा गेगरमा कहीँ रगडिने गरी चाहिँ याद गर्नु होला। कसले दिनुभएको छ, मैले मिडियामा बोल्दा बोल्दा यदि यो मैले देखेँ भनेदेखि तपाईँको जगल्टामा समातेर तपाईँ कपाल समातेर तपाईँलाई चाहिँ त्यो गोबरमा लतपत्याएर माटोमै जसरी तपाईँलाई माटो गरेर चाहिँ मेरो जनताहरू हाम्रो जनतालाई तपाईँले वितरण गर्नुभएको छ, त्यस कारणले याद गर्नु होला। तपाईँहरू जसरी पनि तपाईँले दिन्छु दिन्छु भनेर नाम टिपेर लाने, सरकार पनि यता हल्लाउने, लकडाउन गर्दा भित्र भित्र जा भित्र जा भन्ने के गर्न खोजेको, भित्र जा भने लक गरिदिने होइन, यहाँ चाहिँ कोरोना कोरोना भनेर चाहिँ लक गरिदिने, मान्छेलाई लक गरिदिने, खाना पाएका छैनन्। म यहाँ चाहिँ यो अर्बौँ घाटा छ देशमा, देशमा दैनिकी अर्बौँ घाटा छ तपाईँको चाहिँ। अनि यो चाहिँ तपाईँको मानसिक रूपले आर्थिक रूपले हरेक कुराले हुनेले त खालान्, नहुनेले के खान्छन्, नहुने कहाँ जाने होइन। आक्रोशित मैले आक्रोश पात्र चाहिँ पोख्न खोजेको भने त सरकारले मैले के भन्न खोजेँ भनेदेखि ठिक हो लकडाउन तपाईँ सुरक्षाको लागि अप्नाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा मैले के भन्न खोजेँ भनेदेखि तपाईँले जुन यसरी लकडाउन मात्र समस्याको समाधान त होइन नि, तपाईँहरूलाई के पनि के लाग्छ लकडाउन गरेर अब यो लम्बेला अहिले चाहिँ 3 गतिसम्म भन्ने छ होइन, 3 गते फेरि अर्को लम्बेला, फेरि अर्को लम्बेला, यसो गर्दा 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 मान्छेको जनजीवन अस्तव्यस्त। अब लकडाउन खुलेपछि पनि मान्छेको दिमाग त दूरी टाढा रहने भयो। हामीले काम पाउने के, म एउटा चलचित्रकर्मी, सुटिङ गर्नु पऱ्यो नि, मैले फिल्म गर्नुपर्छ मैले, भनेपछि म कहाँ जाने, बोलेर मात्र त खाना आउँदैन मलाई, बोल्ने त समाजमा चाहिँ भएका कुरालाई विकृत विषयलाई मैले छिर्ने हो भनेपछि मेरो काम गर्न पाउने कि नपाउने मैले, म जस्तै होइन, म त अलिकति म बाँच्न सकौँला, म आफ्नो आधार होला भनेपछि त्यो बिचरा निम्न स्तर त्यो चाहिँ यही क्षेत्रमा पनि त्यो ब्ल्याक चाहिँ स्पोर्ट बोय भयो, तपाईँको सानो सानो चाहिँ काममा काम गर्नेहरूले तिनीहरूले के खाएर बाँच्छन् तिनीहरू भनेपछि ठुलो समस्या लकडाउन मात्र समस्याको समाधान हुँदै होइन। सरकारले ध्यान दियोस्, लक गर्ने डलरको खेती मात्र नगरौँ, जनतालाई भित्र छिराउने, बाहिर लहटिरहने भेडा बाख्रा जस्तो लहट्ने अनि डलरको खेती गर्ने काम चाहिँ नगरौँ। त्यस कारणले यो राहत
जस्तो अहिले त अब लकडाउन एक हिसाबले जनता त अब अलिकति अनुशासित भएर भित्रै पनि बसिरहेका छन्, तर यो लकडाउन चाहिँ नेताहरूलाई अवसर पनि भयो, कमाउने अवसर पनि भयो भन्छन्। यो विषयमा तपाईँको टिप्पणी के छ?
खेतीपाती हो, खेतीपाती, मेरो भाषामा त खेतीपाती भन्ने भाषा छ नि, यो खेतीपाती भयो होइन। त्यस कारण उहाँहरूको पनि अब त यहाँ त तिनवटा बजेट गयो त सरकार, तिनवटा बजेट, एउटा बजेट गयो तपाईँको भूकम्प पीडितमा मान्छे वाङ वाङ करा करै गरे, कहाँ राहत कहाँ के नपायो भने भूकम्प पीडितको बजेट संरचना जस्ता तसै छ, त्यो बजेट क्वापै। अनि अर्को कुरा गयो तपाईँको 2020को बजेट खोइ, 2020 कोरोनाले लग्यो होइन, नेपाल भ्रमण वर्ष चाहिँ अब यता चाहिँ पर्यटकहरूको आगमन पनि हट्यो, अर्को बाँडिस्या छ बजेट ठाउँ ठाउँ पुगिछ, त्यो बजेट क्वाममै। अब कोरोना त यार दसैँ यहाँ चाहिँ चैते दसैँ होइन ठुलो दसैँ, कोरोना त कोरोना आएको त चाहिँ भित्रभित्र त्यो खित्का मारेर नेताजीहरू आउनु भएको छ, नाची नाचिकन ओहो कोरोना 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 अरे कोरोना भनेर चाहिँ गइरहेछन् यहाँ त। त्यस कारणले खबरदार, त्यस कारणले त्यस्ता खालका भ्रष्टाचारलाई जोगाउने र हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट धेरै आशा गरिएको थियो, उहाँले सम्मानको पनि अस्ति चाहिँ एउटा सम्बोधन पनि खै म के गर्नुभएको हो, के गर्नुभयो होला प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू तपाईँको भ्रष्टाचारीहरूलाई यसरी संरक्षण दिने काममा नलाग्नुहोस्, नलाग्नुहोस्। सबभन्दा ठुलो कुरो देशमा ठुलो कोरोनाभन्दा पनि खतरनाक भनेको भ्रष्टाचार हो होइन। यो भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। अहिले खर्बौँ आएको छ, जहाँबाट न आएको छ, जताततै नै आएको छ, आमामा कहिले नखोलेको आँखा पनि हाम्रो धन्यवाद भन्नुपर्छ यहाँबाट हाम्रो चाहिँ पूर्व राजा ज्ञानेन्द्रले पनि गर्नुभएको छ। तर उहाँलाई एउटा सुझाव है, पूर्व राजा ज्ञानेन्द्र सरकार हजुर यति हेरिरहनु भएको छ भनेदेखि तपाईँले क्याम्प राखेर, क्याम्प गाडेर तपाईँले आफ्नै हातबाट पूर्व राजा ज्ञानेन्द्र सरकारबाट मेरा जनताहरू मर्दैनन्, एक वर्षसम्म म पाल्न सक्छु भनेर लाग्नु भयो भए अहिले सबैलाई लहर्थे, लाठो लहर्थे, तपाईँपट्टि हजुर सरकार भनेर चाहिँ पछाडि लाग्थे, दिनुभयो खुवाइ त क्वाप्पै 3 करोड झ्याप्पै। अब के जनताले केही सुनिहाल्नुभयो? मेरो जनता मेरो फोनबाट भर्खर सुन्नुभयो तपाईँले, मेरो फोनबाट पाएको छैन एउटा, तपाईँ टिपेर लिएर गए एक हप्ता भइसक्यो एउटा पनि आउँदैन, 2 किलो चामल पनि आउँदैन, त्यहाँ पनि बल्ल बल्ल माटो मिसेर आउँछ अरे, माटो मिस्नेहरू खबरदार। त्यस कारणले यो कुरोलाई एकदम ध्यान दिनु जरुरी छ। सरकारले भित्र ढोका बन्द गर्ने, जनतालाई भेडा बाख्रा जस्तो कोच्ने, बेलुका खोरा कोच्ने नि, कोचेर चाहिँ गर्ने, बाहिर लट्ठीले हान्ने, लहट्ने, कोच्ने, अनिखेरि यहाँ भ्रष्टाचार गर्ने, यो खालको देखिरहेछ। यहाँका नेपालीहरू पनि काथर, हामी नेपाली हौँ, काथर नबन्नुहोस्, कोरोना सोरोना केही पनि हुँदैन, सुरक्षित चाहिँ अपनाउनुपर्छ, सुरक्षित अपनाउनुपर्छ। सरकारले बोका बनाइरहेर बाख्रा बनाइरहेर पनि बुझ्नु होला भन्न चाहन्छु म। किनभनेदेखि भित्र चाहिँ तपाईँको यता लकडाउन हुने, यता भ्रष्टाचार हुने होइन, प्रधानमन्त्रीज्यू पनि मास्क पनि नलाई बोल्नुहुन्छ नि त, उहाँलाई पनि खै त होइन। सबभन्दा ठुलो कुरो मैले के भन्न खोजेँ भने अन्यथा नलाज, प्रहरी दाजुभाइहरूले खट्नु भएको छ, उहाँको अर्डर पालना गर्नुभएको छ, चोक चोकमा बस्नु भएको छ। तर म एउटा कुरा गर्न चाहन्छु, भिडभाडमा 5 जना पऱ्यो नहुने, बेलुका त आर्मीलाई एउटा एउटा कोठा होला, प्रहरीलाई एउटा एउटा कोठा त होइन होला नि त। कि पुलिस दाइ भनेर रोग लाग्दैन कि आर्मी दाइ भनेर लाग्ने नलाग्ने हो कि? मैले यो कुरा आक्रोश व्यक्त गरेँ है।
जस्तो अब सरकारले जुन अहिले पछिल्लो समय लकडाउन गरेर जुन किसिमको निर्णयहरू लिइरहेछ र आफ्नो संयन्त्रहरूलाई पनि परिचालन गरेको छ, योमा चाहिँ कतिको पारदर्शी छ सरकार? जस्तो राहत वितरणमा अथवा अरू जस्तो टेस्टिङको मामलामा होस् होइन, कोरोनाको परीक्षणकै मामलामा जति सरकारले गर्नुपर्ने काम हो, जति गति लिनुपर्ने हो त्यो नलिएको हो अथवा पारदर्शी पनि नभएको हो कि के छ तपाईँको विश्लेषण?
पारदर्शी त सबैले बुझिसकेका छन्, सरकारको पारदर्शी त सबैले बुझेका कुरा हुन् होइन। अनि अर्को कुरो चाहिँ तपाईँको मैले भने नि कोरोना, एक्ज्याक्टली कोरोना, यहाँ ज्वरो आयो कोरोना, खोकी लाग्यो कोरोना होइन, रुगा लाग्यो कोरोना। कोरोना भनेको के हो? कोरोना पढेर आएको डक्टर को? कोरोना सम्बन्धी पढेर आएको डक्टर को नेपालमा होइन? एउटा कुरो मैले यसलाई अन्यथा नमान्नु, किनभनेदेखि एक्ज्याक्टली रोग आज कोरोना भनेर प्रमाणित गरेर भोलि होइन भन्छ त, अनि के चेक गरेको त? कस्तो चेक गरेको त? आज कोरोना लागेर कोरोना भयो चाहिँ सङ्क्रमण देख्यो भने भोलिपल्ट होइन भन्छ, के खालको चेक हो यो? त्यस कारणले होइन, के खालको कोरोना सम्बन्धी पढाएको डक्टर को होइन, एउटा कुरो। अनि अर्को कुरो मैले भने नि सबभन्दा ठुलो कुरो अहिले जस्तो एउटा कुरो के भन्दाखेरि यो हामीले पहिले अपनाएको कुराहरू तपाईँको ल भाइरसको कुराहरू ल, भाइरस भन्ने कुरो तपाईँको हामी सबैजना मास्क लाउने डराउने, मान्छेदेखि डराउने होइन।
यो हावाबाट सर्ने होइन भन्ने प्रमाणित भइसकेको छ भनेदेखि मलाई कोरोना लाग्यो, मसँग भित्र चाहिँ मसँग चाहिँ तपाईँ भाइरस छिर्यो, मैसँग छिर्यो त मबाट कसरी निस्किन्छ त? उसो भए त्यहाँबाट मसँग छिर्यो कि होइन। त्यस कारणले यी कुराहरू पनि छन्। यावत कुराहरू भनेपछि सरकारले उल्लु बनाउने काम पनि नगरोस्, मूर्ख बनाउने काम पनि नगरोस् होइन। त्यहाँ यस्ता खालका जुन कोरोना चेक गर्ने मेसिनहरू चाहिँ भने चाहिँ भइरहेका छन्, यहाँ जडीबुटीबाट उत्पादन गर्ने धेरै हुनुहुन्छ, यहाँ जडीबुटीबाट चाहिँ रोग निको पार्नेहरू पनि हुन्छ, न त्यस्तो ध्यान छ सरकारको होइन। सबभन्दा सरकारको ध्यान कहाँ केन्द्रित भन्दाखेरि लकडाउन, खालि लकडाउन, लकडाउन हो औषधि, कोरोनाको औषधि लकडाउन भने गरिदियो नि त एक वर्ष होइन, गरिदियो होइन, गरिदियो एक वर्ष लकडाउन होइन, त्यही औषधि हो भनेदेखि
भनेपछि तपाईँको मतलब यो हो कि जस्तो लकडाउन एउटा राम्रै निर्णय हो, तर लकडाउनभन्दा पहिले सीमा नाकाहरू बन्द हुनुपर्थ्यो अथवा हवाईहरू बन्द हुनुपर्थ्यो र त्यो सँगसँगै लकडाउनलाई प्रभावकारी बनाउनलाई त्यो सँगसँगै जति परीक्षण हुनुपर्थ्यो त्यसको दायरा चाहिँ बढाउनु पर्थ्यो भन्ने।
एकदम एकदम। जस्तो तपाईँको पहिले हवाई नाकाहरू अहिले होइन, अगाडि नै, अगाडि जस्तो 3 महिना बाहिर त अन्तर्राष्ट्रिय स्तरमा त 3 महिना अगाडि रहेछ नि त यो कुरो चाहिँ कोरोनाको चाहिँ कुरो बल्ल थाहा भयो। अब म एउटा सोध्न चाहन्छु होइन, नपढ्ने मान्छेले नै इङ्ग्लिस बोल्छन् हलो भन्ने कुरो होइन, फोन आउँदाखेरि ए ओ त गर्दैन होला हलो भन्छ भनेपछि कोरोना कोरोना भन्छ, नपढे मान्छेले कोरोना भन्ने थाहा छ, कोरोना भन्ने के त? मलाई एउटा नेताजीहरू भनिदिनुहोस् न त, कोभिड-19 भन्छन्, तपाईँलाई थाहा छ के हो त कोभिड-19 भनेको? ल भन्नुहोस् तपाईँ पत्रकारज्यू भन्नुहोस्।
तपाईँ भन्नुहोस् न तपाईँ।
कोभिड मलाई थाहा छैन त, म त अनपढ मान्छे हो। कोभिड-19 भनेको के हो, कोरोना भने नेताजीहरूलाई पनि थाहा छैन। एकजना नेतालाई चिया पकाएर थाहा छ त कोरोना भने के भन्दाखेरि पिसा पेट जान्छ, म लेखेर दिन्छु, थाहा छैन कोरोना भने थाहा छैन, कोभिड-19 भन्न त आउँछ त, नपढे मान्छेले हलो भने जस्तै हो कि। त्यस कारणले कोरोना भने एकजाल के हो, लाटो देश हो गाँडो तन्नेरी, हाम्रो देशमा लाटो देश हो गाँडो तन्नेरी, हात्ती नाङ्लो ठटाउने हात्ती चाहिँ त्यो तर्साइरहने होइन। त्यस कारणले कोरोना भन्दैछ मान्छे भागा भाग कुद्दा कुद हिँडेर मान्छे पनि परतिर जान्छ यार, सँगसँगै हिँडेर मान्छे नि यहाँ अब ऊ पर उछिटिन्छ, पर पल्लो ठाउँमा जान्छ, कोरोना लागेछ, अरे सबैजना कोरोना, मान्छे नै कोरोना भइसक्यो त। यो अर्कोले त डरा त्यत्तिकै डराउँछ त यार, त्यत्तिकै डराएको छ यार। नेपाली होइन चाहिँ नेपाली यस्तो खालको एउटा बलियो छ, आज मजाले नेपालीले पिटेर मऱ्यो भनेर फालिदिनुहोस्, भोलिपल्ट उठेर घर जान्छ त्यो नेपाली, त्यति साह्रो कातर पनि छैन भनेपछि। तर त्यस्ता नेपाली आजभोलि दुलो जसलाई पनि फोन गर्छु, ओहो निस्किनु न भित्र छिरिरहेको छ, अनि पुलिस दाइले लौरो हानेको छ, ठिक गरिस् किन बाहिर निस्केको त, कमेन्ट हान्नुपर्छ, ठिक गरिस् बाहिर निस्किने हो त अझ हान्नुपर्छ भनेर भन्छ। म खाना छैन यार, घरमा केही छैन, रासन भनिहालेँ त भर्खर त फोन सुन्नुभयो त मैले, यस्ता यस्ता फोन धेरै छन्, यस्ता समस्यामा परेर धेरै छन्, रासन पानी ल्याउने आफ्नो मान्छेलाई गर्ने होइन। यहाँ चाहिँ भने नि त्यो तपाईँको चाहिँ जनप्रतिनिधिहरू नै फटाएको छन् यतिखेर। यतिखेर चाहिँ त्यो चाहिँ फुपूको श्राद्धे चाहिँ मस्ती गरेर जस्तो भएको छ होइन नेताजीहरूले। त्यस कारणले हरि उदासी त अनपढ नठान्नुहोस् नेताजीहरू, हरि उदासी त्यति लाटो छैन, त्यहाँ सबैले ढाँट्नु होला झुक्नु होला, मलाई ढाँट्न सक्नुहुन्न होइन। त्यस कारण कोरोनाको नाममा जुन लुटतन्त्र चलिरहेको छ यो सबैले देखिरहेछन्, मेरो आवाज सबैले सुन्नुहुन्छ, अब देख्नुहुन्छ तपाईँले, मनन गर्नुहोस्। तपाईँहरू घरभित्र मास्कलाई बाहिर चाहिँ हिँड्नु डराउने गर्ने यहाँ सरकारले भ्याइसक्यो त, खाइसक्यो त। त्यस कारणले यो खोज्नुहोस्। त्यस कारणले मलाई केही आपत्ति छैन, म सत्य बोल्ने मान्छे हुँ, तथ्य बोल्ने मान्छे हुँ, मलाई आपत्ति छैन।
भनेपछि कोरोना त छ नै, कोरोनामा नेताहरूले फाइदा लुट्यो भन्ने हो।
छ होइन, छैन। एकजना यहाँ मान्छे मर्दिएको भए त नेतालाई त अर्को मादल बज्थ्यो त, यहाँ त घिन्ती नागिन ताङ हुन्थ्यो त, आउँथ्यो त, ओहो लौ डलर चाहियो, हाम्रो त देशमा मान्छे मरिसक्यो लौ न भन्ने हुन्थ्यो। यहाँ सङ्क्रमण मात्र भयो, देखा पऱ्यो कि। अझ यो त अझ एकजना मर्दिएको भए त यहाँ त चिट्टा पो पर्थ्यो त, अनि दुई तिनजना मर्नुपर्छ, चिट्टा ठुलो पर्छ। त्यस कारणले सबभन्दा ठुलोको सरकारले के बुझ्नु जरुरी छ भनेदेखि तपाईँहरूले लकडाउनलाई मात्र ध्यान नदिनुहोस्, लकडाउन यसको समाधान हुँदै होइन। त्यस कारणले तपाईँले जहाँ सीमारेखामा अलपत्र परेको छ नेपालीहरू, सीमामा जानुहोस्, सीमारेखामा घर आफ्नो घर जान पाउने यार। अहिले भर्खर चाहिँ मलाई फोन गरेर फोनमा के आउँछ नि, ए सर हामीलाई न घर जाने चाहिँ ऊ छ उपाय छ न के छ भने मैले एक दुई ठाउँ फोन गरेको थिएँ, सरकार के गर्नुभयो तपाईँले त घर जानु पनि पाएन भन्दा भन्दाखेरि बल्ल छोड्ने कुरो भएको छ, भोलि हो कि पर्सि हो चाहिँ बल्ल अब चाहिँ आफ्नो आफ्नो घर पठाउने चाहिँ तयारी भइरहेछ यहाँ भनेदेखि अझ आफ्नो आफ्नो घर चाहिँ घरको पठाउँदा त झन् सरकार झन् चिट्टा पर्छ नि, त्यो घरका मान्छेको पनि आउँछ त फेरि, त्यो पनि नाम आउँछ नि त, त्यो पनि घर हाल्न बोरा हाल्न पाइयो होइन, बोरा हाल्न पाइन्छ क्या त्यो पनि। धेरै कुरा भएको छ यहाँ, धेरै धाँधली, धेरै भ्रष्टाचार होइन, धेरै चाहिँ ठाउँमा चाहिँ अहिले सबभन्दा ठुलो कुरो लकडाउन, भ्रष्टाचार होइन। यहाँ चाहिँ लकडाउन होइन भोकडाउन हुन्छ। अब खाना पाइँदैन, खाना नपाएपछि के हुन्छ अब हेर्नु होला, अलि एक महिना चाहिँ हुन्छ सबै यो चाहिँ भेडा बाख्रा निस्किएको जस्तो जनता रोडमा आउँछ, खाना पाउँदैन यार। अब कतिसम्म अत्याचार गर्यो त्यो बुढी आमालाई म भेटेँ भने फेरि गर्छु, माटो मिसाएर चाहिँ एउटा हुन्छ नि यार, माटो मिसाएर चाहिँ के सोचेको छ यार जनताले, भेडा बाख्रा उलाई जस्तो भित्र उन्ने माटो मिसाएर खुवाउने, लाज लाग्दैन अलिकति?
होइन?
अब यो त प्रतिनिधि एउटा उदाहरण मात्रै हो। अब जस्तो वैशाख 3 गतेसम्म चाहिँ सरकारले लकडाउन गरेको छ।
यस्ता कति होलान्?
अब चाहिँ तपाईँको आशय चाहिँ के छ? अब लकडाउन बिस्तारै खोल्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ कि अथवा होइन यो कन्डिसन अनुसार, अवस्था अनुसार, सङ्क्रमितको सङ्ख्या अनुसार चाहिँ सरकारले एउटा निर्णय लिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
सरकारसँग त दिमाग निर्णय भयो भने निर्णय लिनु, के निर्णय, एउटा डिसिजन भयो भने निर्णय लिनु। सरकारले त कहाँबाट आउने हो, यताबाट आउने हो कि दूरबिन लगाइलाई हेर्ने हो, यताबाट बढी आउँछ कि यताबाट आउँछ कि यताबाट झर्छ कि कहाँबाट झर्छ है, उहाँ डलर झर्ने हो कि यताबाट नेपालीहरू, नेपाली पनि कति समय हेरेर थुक्क आफैले दिनु नि, सरकारलाई सरकार कोषमा हाल्छ कपै सक्यो। त्यस कारणले सरकारले यतिखेर लकडाउन मात्र मैले भन्दै आएको छु, लकडाउन मात्र समस्या समाधान होइन, यतिखेर अझै पनि बिग्रिएको छैन। अन्तर्राष्ट्रिय हवाई आगमनलाई बन्द गरिदेऊ, त्यो चाहिँ सीमामा चाहिँ सिल गरिदेऊ, लक गरिदेऊ र त्यहाँ अलपत्र परेको नेपालीलाई क्वारेन्टाइनमा राखिदेऊ, भनेपछि मजाले गर, अनि गरी खान देऊ, गरी खान दिनु पऱ्यो। दिमागमा अब यस्तो हुन्छ कि तपाईँ पनि म पनि भोलि लकडाउन खोलिसकेपछि पनि मान्छे सशङ्कित, ओहो रोग छ कि अझै छ कि, काम गर्दा पनि दिमाग यता कोरोनातिर राखेर गर्ने हो कि फ्री भएर गर्ने हो। त्यस कारणले यो सन्तास सरकारले फैलाएको हो, यो सन्तास हट्नु पर्यो। सरकारले सकिन्छ भनेदेखि पहिले मैले बोलेको थिएँ, पहिले मैले चाहिँ सुरुमा म चाहिँ बाहिर जानुभन्दा अगाडि मैले बोलेको थिएँ दुई चारवटा मिडियामा, सरकार सन्तास नफैलाउनु, सरकारले त उ गर्ने हो। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी नगरिकन सिडिओ साहबलाई दिएको छ कि चाहिँ उ गर्ने कर्फ्यू हो यो। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर चाहिँ यो चाहिँ गर्ने कि अनि मान्छेलाई तर्साउने हो कि नआत्तिनुहोस्, जनताहरू आत्तिनु पर्दैन, यस्तो यस्तो खालको रोग छ, आफ्नो आफ्नो तरिकाले सुरक्षित अप्नाउनु पर्छ भनेर स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकाल्नु पर्ने थियो कि सिडिओ साहबहरूलाई चाहिँ अर्डर गरेर चाहिँ कर्फ्यू लाउनु पर्ने थियो। यो कर्फ्यू नै हो नि शासन भनेपछि एउटा चाहिँ अहिले चाहिँ पुलिसले लौरा हान्नु भित्र भन्ने कतिपय मैले देखाएको छु, तपाईँले देख्नु होला भिडियो, तपाईँ आफूले चामल र एउटा चामल र चाहिँ फेसबुकमा देख्नु होला तपाईँले, चामल र या तेल बोकेर घर आएको छ, पुलिसले चाहिँ भाँटा हानिरहेको छ चाहिँ घोप्टो पारेर, त्यो पनि एउटा तरिका हो, त्यो पनि एउटा तरिका हो। बाटो हिँड्ने मान्छेलाई मेरो काम हुँदैन, म चाहिँ मेरो मन लागि गरेर मेरो आफ्नो खुसीले हिँड्ने हो, मेरो काम परेर बाटो हिँड्छु त, अनि लहट्ने हो, बाटो हान्ने हो। यहाँ अहिले भर्खर चाहिँ देख्नु भएको छ, भर्खर त्यहाँ गर्दा हामीले यहाँ गर्दाखेरि एउटा भित्र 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 भन्नुपर्छ यार, आफ्नो घरमा बाहिर बस्नु पाउँदैन होइन, बाहिर बस्नु पाउनुपर्छ, भित्र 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 प्रहरी भित्र उल भन्ने, ल भेडा बाख्रा त कोत्ने, सरकार भुँडी भर्ने कप लगे खाने, यो भइरहेको।
ओके, अब चाहिँ अन्तिममा भनिदिनुहोस्, अब हामी कुराकानीको अन्त्यमा छौँ र अन्त्यमा लकडाउन खुल्नुपर्छ कि अझै बढ्नुपर्छ?
लकडाउन खोलिनुपर्छ, लकडाउन खोलिनुपर्छ। नेपालीहरू, म पनि नेपाली हुँ, तपाईँ जङ्गबहादुर बन्नुहोस्, स्यालबहादुर नबन्नुहोस्। यति साह्रो छेर्नु पर्दैन, यसै डराउनु पर्दैन। मर्न आयो त डर्ना क्या, मरिन्छ भने मरिन्छ, कोरोनालाई मर्न लेखाएको छ भने मरिन्छ, छोडिदिनुहोस्। त्यस कारणले भित्र मात्रै उ गर्नु नपर्छ, तपाईँ कुहिएर मर्नुहुन्छ, भित्रै सडेर मर्नुहुन्छ, तपाईँलाई अरू रोग लाग्छ। त्यस कारणले नडराउनुहोस्, आउनुहोस् होइन। लकडाउनको विरोध गर्नुपर्ने भएको छ अब चाहिँ। लकडाउन यसरी होइन, लकडाउन नै समस्याको समाधान, लकडाउन खोल्नुपर्छ, लकडाउन खोलेर सामान्य बन्नुपर्छ। तपाईँले सिल गर्नुहोस्, त्यति बेला सक्नुहुन्थ्यो नि। यहाँ भन्ने सुनिन्छ, अझ चाहिँ चार्टर चाहिँ उ गरेर चाहिँ हायर गरी गरी भन्ने पनि सुनिन्छ। यस्तो खालको नहोस्, भ्रष्टाचार नहोस्, भ्रष्टाचार नियन्त्रण पऱ्यो, लकडाउन खोल्नु पऱ्यो र जनता सामान्य बन्नु पऱ्यो, दिमागबाट कोरोना हट्नु पऱ्यो। यो
ओके, अन्तमा यो टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो हुन्छ नि सङ्कटको बेलामा तपाईँहरू नलुक्नु होला आगामी दिनमा।
हामी लुक्दैन, लुक्दैन भोलि।
र अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ? धेरै पछि तपाईँसँग यसरी कुराकानी गर्ने मौका पाइयो, दर्शकहरूले पनि धेरै पछि तपाईँलाई देख्ने अवसर पनि पाए। अन्तमा दर्शकहरूको लागि
दर्शकबिन त मेरो भगवान हुन्, मैले भन्दैछु, उहाँहरू भगवान्लाई मैले के भन्नु सर। त्यस कारणले तपाईँ भगवान्, मैले जसरी बोलेको छु त्यो कुरालाई मनन गरिदिनु होला, त्यो कुरालाई एकपटक आँखा बन्द गरेर छातीमा हात राखेर सोध्नु होला, मैले सही बोल्छु कि गलत बोल्छु, सबै उहाँलाई सबै थाहा छ। त्यस कारण तपाईँ नडराउनुहोस्। सबभन्दा समस्या हाम्रो लकडाउन हो र अहिले चाहिँ सरकारले चाहिँ जसरी चाहिँ एउटा लकडाउन मात्रै ध्यान दिएको छ त्यो हुनु भएन, भ्रष्टाचार आम भएको छ, त्यो कुरा पनि ध्यान दिनु। मैले त्यो आक्रोशमा बोलेको हुँ, त्यस कारणले तपाईँहरू नआत्तिनुहोस्, म साथमा छु होइन। त्यस कारणले म हिजो अस्ति म बाहिर थिएँ, आउट अफ भ्याली थिएँ, म आएको छु। कहीँ केही समस्या पर्छ भने मलाई सम्झिनुहोस्, मैले सकेको बरु म एक छाक भोको बस्छु, खान्न होइन। म पनि ठुलो एकदम ठुलो बडाको चाहिँ छोराछोरी होइन, म पनि हुने खाने होइन, बरु म एक छाक खान्न भोको बस्छु, तपाईँसम्म आउँछु, सुख दुःख बाँड्छु, तपाईँहरूसम्म चाहिँ आत्तिहाल्नु पर्दैन। सबभन्दा ठुलो कुरो एकपल्ट ध्यान दिनुहोस्, सरकारलाई लकडाउन मात्र होइन भनेर दबाब दिन तपाईँलाई पनि अनुरोध गर्छु।
धन्यवाद।
Thank you so much, नमस्कार।